नमस्कार, विशेषमा स्वागत छ, म नेत्र डाङ्गी। आज हामी विशेषमा एउटा शिक्षा सम्बन्धी कुरा गर्न गइरहेका छौँ। शिक्षा सम्बन्धीका विषयवस्तुलाई हामी उठाइरहेका छौँ। विशेष गरी के हो त यो शिक्षाको बारेमा बुझ्न गइरहेका छौँ। अझै भन्नु भने अलिकति छिमेकी जिल्ला बर्दियामा पुग्दैछौँ। कार्यक्रममा हामी विशेषमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, अझै भने शिक्षामा लामो समयदेखि लागिराख्नु भएको छ र हामी हिजो नै हामीले उहाँसँग कुरा गर्दै जाँदा आज उहाँ आइदिनु भयो स्टुडियोमा। यो हाम्रो लागि कैलालीको लागि पनि स्वागत योग्य कुरा हो र यो खुसीको कुरा हो, किनभने सुदूरपश्चिम प्रदेशमा आज लुम्बिनी प्रदेशका पाहुना आउनु भएको छ, पाहुना शिक्षक हुनुहुन्छ र हामीसँग नारायण दत्त पौडेल सर हुनुहुन्छ, जो चाहिँ प्र हुनुहुन्छ, जनसेवा मावि 12 बर्दिया 10 वैदिका शिक्षक हुनुहुन्छ। बाँकी कुरा हामी उहाँसँग नै गर्नेछौँ। पहिला सुरुमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै सर।
अहिले पछिल्लो चरणमा यो शिक्षाप्रति मान्छेहरूलाई अलिकति वितृष्णा जागे जस्तो लाग्छ तपाईँलाई?
वितृष्णा जागेकै नै भन्नुपर्छ। अहिले यो कोभिडको कारणले गर्दाखेरि जुन एसईको जुन रिजल्ट, कक्षा 1 देखि 9 सम्मकै रिजल्ट, अझ भन्नुहोस् 11, 12 का रिजल्टहरू, यसले गर्दाखेरि बच्चा बच्चीहरूमा के एउटा चाहिँ के खालको चाहिँ दिमागमा आएको छ भने नपढे पनि पास होइन्छ।
एक्ज्याक्ट सर, सही।
र बच्चाहरूले के भन्न थाल्ने, हे भगवान् अर्को साल पनि कोरोना नै आओस् भन्ने खालको पनि बच्चाहरू देखा,
किन बन्छ सर अर्को साल रिजल्ट त्यस्तै बन्छ कि भन्ने भएको छ है?
त्यस्तै खालको भयो। त्यसले
तर त्यसले गर्दा बेरोजगारको सङ्ख्या भविष्यमा गएर बढ्ला जस्तो भएन?
एकदमै अब यो अहिलेको अवस्था हेर्नुहोस्, 1.6 जिपी भन्दा तलको बच्चा नै छैन।
4 जीबी ल्याएको त रेकर्ड कायम भयो।
अब 4 जिबी अब रेकर्डै कायम भयो होइन।
बर्दियातिर पनि त्यही हो सर, कैलालीको माहौल त हामीले।
नेपालभरि नै त्यही नै छ सर। अहिलेको अवस्थामा तपाईँको अहिले निकालेको पछिल्लो अपडेटमा 1.6 जिपी भन्दा तल कोही पनि बच्चाहरू छैन।
सर शिक्षा क्षेत्रमा कति सालदेखि लाग्नुभयो सर यो टिचिङमा?
म सर 2058 सालबाट लागेँ सर।
त्यति बेला पहिले नै सोच थियो कि मतलब +2 पछि वा कति क्लास पछि लाग्नुभयो?
म बिएससी गरिसकेपछि बिएससी थर्ड इयर दिएको भोलिपल्टबाट म तपाईँको टिचिङ फिल्डमा लागेँ सर। अनि इन सर्भिसबाट मैले चाहिँ गएर बिएड गरेँ, एमएड गरेँ, अनि शिक्षक सेवा आयोगमा म 2071 सालबाट म थाहै भएर म फेरि
यो शिक्षण पेसामा लाग्दा तपाईँले जे सोच्नु भएको थियो पहिला त्यो काम भइरहेको जस्तो लाग्छ आफूलाई?
शिक्षण पेसामा लाग्दाखेरि पहिला एउटा मैले सुरुमा आफूले पढाउँदाखेरि ओहो मभन्दा जान्ने कोही छैन भन्ने हुन्थ्यो। त्यसपछि फेरि ओहो मतलब बच्चाहरूमा पछि पछि गर्दाखेरि अहिले म त केही पनि जानेको रहन्छु भन्ने कुरो अहिले मलाई फिल आएको छ। किनभने पहिला हामी मात्रै एउटा शिक्षा, हामी पहिला शिक्षामा हामी विद्यार्थीलाई पढाउँथ्यौँ। पढाउँदाखेरि हो म एकदमै राम्रो छु, म एकदम राम्रो शिक्षक छु भन्ने लाग्थ्यो। तर एक्चुअली हामीले बहुत गलत गरेका रहेछौँ, हामीले बच्चालाई पढाएका रहेछौँ, बुझाएका रहेनछौँ। पछिल्लो अवस्थामा जब शिक्षामा जब प्रविधि जोड्न आयो नि सर, जब शिक्षामा जब प्रविधि जोडियो त्यसपछि गएर ओहो हामीले त विद्यार्थीलाई पढाएका रहेछौँ, बुझाएका रहेनछौँ भन्ने मलाई अहिले फिल भएको छ।
प्रविधि कतिको आवश्यक छ लकडाउनमा, त्यो चाहिँ अलिक सबैलाई अलिकति अनुभूति भइरहेछ है।
यो सर प्रविधि, शिक्षामा प्रविधि भनेको के हो भने सर यो लकडाउनको बेलामा पनि आवश्यक छ, यो अहिले त आवश्यक नै हामीले फिल गरेका छौँ सबैले होइन सर। तर यो लकडाउन हुनुभन्दा अगाडि अथवा कोभिड हुनुभन्दा अगाडि पछाडिको सबै अवस्थामा चाहिँ शिक्षा र प्रविधिसँगै जोडिएको हुनुपर्छ।
अब तपाईँ साइन्स शिक्षक पनि पढ्नुभयो, प्र भन्नुभयो, दुइटै कुरा अलिक गाह्रो होइन विद्यार्थीका लागि? साइन्स भनेपछि म्याथ साइन्स, अङ्ग्रेजी भनेपछि त त्यो पनि अझै अलिक गाह्रो मान्छन् नि। तपाईँले के तपाईँसँग विशेष चिज थियो जसले गर्दा अलिक इजी फिल गराउनु भयो जस्तो लाग्यो?
मैले सर अब इजी फिल कसरी गराएँ भने मैले सरलाई मैले चाहिँ विगतका कुराहरू मैले प्र्याक्टिस, बच्चालाई प्र्याक्टिस नै चाहिँ गर्नुपर्छ, प्र्याक्टिस गऱ्यो भनेदेखि तिमीहरूलाई सजिलो हुन्छ भन्ने कुरा एउटा कुरा त्यो मैले बच्चालाई दिने गर्थेँ भने, अर्को कुरा मैले बच्चालाई एउटा यो पढेर के हुन्छ, जस्तो हामी 8 पास गरेर के हुन्छ, 9मा गयो, 9 पास गरेपछि के हुन्छ, 10मा, 10 पास गरेपछि के हुन्छ, साइन्स पढ्छ, साइन्स पढेपछि के हुन्छ, उसलाई ख्वाब देखाउने हो। अब र बच्चालाई चाहिँ गएर एउटा चाहिँ आफ्नो एउटा निश्चित वर्ष पछाडि गएर चाहिँ प्लानिङमा सेट गरिदिएपछि बच्चा त्यही प्लानिङमा लाग्छ। र उद्देश्य के लिनु, उडी छुनु चन्द्र एका भने जस्तै चन्द्रमा त छुनी त सक्दैन, तर केही त उफ्रन्छ नि।
बच्चा चाहिँ त्यसले गर्दाखेरि अगाडि बढेको हुन्छ सर।
अब एसईको भर्खरै रिजल्ट आयो भनौँ, त्यो दौरानमा तपाईँ जनसेवा माविमा प्रयोग हुँदै गर्दा सरकारी स्कुलका टिचरहरू त मजासँग घरमै बस्यो हुन्थ्यो, प्रचार प्रसार मतलब दौडधुप गर्न आवश्यक थिएन, घरमा मजासँग ब्याङ्कको खातामा पैसा आउने, यति मिहिनेत गर्न आवश्यक छ सरकारीमा? मैले पहिलो देखेँ तपाईँलाई।
नै होइन सर, यो हजुरले पहिला मलाई देख्नुभयो भन्दा पनि तीमध्येमा म पनि हो सर है। अब हामी पोहोर सालको लकडाउनबाट नै हाम्रो शिक्षक टिम सबै त अब कतिपय के हुन्छ भने जस्तै उमेरको हिसाबले जो 55, 56, 57 वर्षको हुनुहुन्छ उहाँ प्रविधिमा जोडिनको लागि केही उहाँलाई अलि सजिलो अप्ठ्यारो होला, नत्र भने हामी पोहोर सालबाट नै हामी हाम्रो लगभग लगभग टिम हामी प्रविधिसित हामी जोडिँदै जोडिँदै गएको थियौँ। पोहोर साल पनि हामीले लगभग 15 दिन जति एउटा काठमाडौँको एउटा ट्रेनिङ संस्थाले हामीलाई ट्रेनिङ दिएको थियो अनलाइनबाट। त्यसपछि हामीले आफैले पनि केही साथीहरू मिलेर अब नेपालभरिकै लगभग म्याथमेटिक्स टिचरहरू थियौँ हामी लगभग 100 जना जति, उहाँहरू सबैजना मिलेर पैसा आफै आफूले चाहिँ गएर सेयरिङ गरेर हामीले फेरि एक महिना जति हामीले फेरि ट्रेनिङ, पेड ट्रेनिङ लियौँ सर। त्यसपछि फेरि हामीले 10 दिनको फेरि ट्रेनिङ थप गऱ्यौँ। त्यसपछि हामी आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने कार्यक्रम अहिले हाम्रो एकजना सर हुनुहुन्छ, उहाँको के अरे उहाँ चितवनतिरको सर हुनुहुन्छ एकजना होइन, उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यसमा पनि हामीले चाहिँ जस्तो आफै पनि प्रशिक्षक भएर पनि त्यहाँ काम गरियो, विद्यार्थी भएर पनि काम गरियो, प्रशिक्षण।
अब मैले हजुर
अनि सरलाई मैले जोड्दै गरेँ। यसपछि यो बिचमा टिचरहरूले घरमै चाहिँ गएर बसेर सरकारी तलब खाएर त्यतिकै ब्याङ्कमा पैसा आएको होइन, त्यसरी त्यो त्यहाँ पनि शिक्षकले आफू प्रविधिसँग जोडिएकै अवस्था हो।
एक्ज्याक्ट
र अहिलेको अवस्थामा पनि हाम्रो विद्यालयमा हामीले के गरिरहेको छौँ भने यो अनलाइन मार्फतबाट त्यही सिकेको कुरालाई
सरकारी विद्यालयको अनलाइन कक्षा चलिरहेछ सर।
चलिरहेको छ सर।
हाम्रो लम्कीचुवा नगरपालिकाभरिमा अहिलेसम्म वैशाखदेखि अहिलेसम्म कुनै पनि सरकारी विद्यालयले अनलाइन क्लास चलाएको छैन। मैले पछाडि अगाडि जोड्नुको अघिको कुरा नै त्यही थियो कि यो क्षेत्रले एउटा सिक्नुपर्ने कुरा तपाईँले त्यहाँ प्रयास गर्दै जाँदा आखिरमा तलब त आउँथ्यो, प्रयास त गर्नु पर्दो रहेछ नि।
हामीले यो प्राविधिक शिक्षा अन्तर्गतको जुन चाहिँ हाम्रो यो अहिले 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम हामी कहाँ सञ्चालन भइरहेको छ, यसको हामीले टोटली रूपमा हामीले चाहिँ गएर अनलाइन क्लास रनअप गरेका छौँ। नम्बर 1 है सर।
कति वर्ष भयो सर?
यो हामीले रनअप पोहोर साल पनि रनअप गरेकै हो सर। अहिले पनि हामीले जुन दिन लकडाउनको पर्सिपल्टबाट हामीले सुरुवात गरेका हो र त्यसमा हामीले प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद हाम्रो लुम्बिनी प्रदेश कार्यालयले अनलाइनबाट क्लास रनअप गर्नु भनेर उसले भनिसकेपछि हामी अनलाइन क्लास रनअप गऱ्यौँ सर होइन। त्यसपछि अनि हाम्रो त्यतिखेर के थियो भने अब नगरपालिका 1-10 को जुन कोर्स थियो त्यो कोर्स लगभग लगभग जब हाम्रो कतिपयको अतिरिक्त जस्तो समय लिएर सरलाई यताउता गराएर हामीले चाहिँ गएर कोर्सहरू भ्याउने चाहिँ प्रयासमा लाग्यौँ। र यदि कुनै स्कुलको 80% भन्दा कम यदि चाहिँ गएर चाहिँ छ कि या त्योभन्दा माथि छ कि भन्ने कुरा चाहिँ नगरपालिकाले वाच गरिराखेको थियो। हाम्रो विद्यालयको केसमा चाहिँ एसईकोमा चाहिँ हाम्रो चाहिँ 80% कोर्स भन्दा माथि चाहिँ गएर चाहिँ पुगिसकेको थियो। त्यसले गर्दाखेरि हामीले एसईतिर हामीले चाहिँ त्यस्तै चाहिँ प्लस क्लासहरू चाहिँ गएर अथवा अनलाइन क्लासहरू चाहिँ रनअप गरेनौँ सर। र हाम्रो 11-12 को कोर्स पनि हाम्रो त्यही रेन्जमा हाम्रो चाहिँ लगभग लगभग भइसकेको थियो। त्यही भएर हामीले त्यसमा अब कोर्स भइसकेको थियो, अनि त्यसपछि हामी अगाडि गरेनौँ। अब 1, 8, 9 को जुन कोर्सहरू छ त्यो कोर्स चाहिँ गएर हाम्रो चाहिँ जुन टार्गेटमा दिएको थियो होइन, नगरपालिकाले जुन टार्गेटमा दिएको थियो र त्यतिखेर यो अलिकति थोरै कोर्सहरूलाई पनि हामीले चाहिँ गएर यो
मिनिमाइज गर्नु पर्यो।
गरेका थियौँ। र हाम्रो पोहोर सालको केसमा हेर्दाखेरि हामी लगभग लगभग साउन भदौबाटै हामी लागेका थियौँ। हामीले बिचमा अडिबन क्लासहरू होइन, अनि बच्चालाई चाहिँ गएर गृह कार्यहरू जस्तो चाहिँ गएर बच्चालाई दिने होमवर्क उहरू जस्तो हामीले लगभग सुरुमा हामीले 50 दिने गृह कार्य निकाल्यौँ, त्यसपछि फेरि थप 50 दिने चाहिँ गएर उनीहरूको चाहिँ गृह कार्य हामीले किताबै निकालेर होइन नगरपालिका सहकार्य गरेर हामीले त्यसलाई निकाल्यौँ र त्यसलाई पनि हामीले मूल्याङ्कनमा राख्यौँ। र अहिले यतातिर आएर जब हाम्रो एसईको रिजल्ट जब अब राष्ट्रिय परीक्षा बोर्डले जब निकाल्यो त्यसपछिको अहिलेको अवस्थामा शैक्षिक गतिविधि के भइरहेको छ भन्ने सर अहिलेको अवस्था भन्छु मैले। अहिले हामीले सुरुमा बच्चालाई हप्तामा एक दिन बोलायौँ, उसलाई केही कामहरू होमवर्कहरू दियौँ, कामहरू एक हप्ताको भरिको कामहरू दियौँ। त्यसपछि सियुजी सिम
त्यो भने कस्तो सर?
क्लोज, यो सियुजी सिम भनेको नेपाल टेलिकम र नेपाल सरकार बिचमा एउटा सम्झौता भएर हैन, यो क्लोज युजर ग्रुप भनेर एउटा क्रिएट गरेको छ। नेपाल टेलिकमले चाहिँ गएर वितरण गरिरहेको छ।
त्यो के को लागि अप्लाई हुने?
त्यसमा सर 16 GB data, 15 GB तपाईँको चाहिँ chrd.edu.np को वेबसाइटको लागि कक्षा 1 देखि 10 सम्मको, 11 को पनि त्यो साइट राखेको छ कि होइन, 1 देखि 10 सम्म भनौँ अहिलेको लागि। त्योमा मुख्य विषयहरूको भिडियो राखेको छ सर।
मतलब त्यो सिम किन्ने मान्छेले, स्टुडेन्टले
एकछिन त्यो सिममा त्यति डाटाहरू राखेको छ होइन, डाटा युज गर्न पाइन्छ, त्यति पैसाको लागि चाहिँ बच्चालाई पर्दैन।
ए
1 GB तपाईँले जुनसुकै एप्सहरू युज गर्न सक्नुहुन्छ, अब जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। 15 1 16 GB भयो र 100वटा SMS र त्यो ग्रुपभित्रमा अनलिमिटेड फोन एक महिनाको लागि।
अडियो क्लास पनि सम्भव भयो त्यसो भए त तपाईँले
अडियो क्लासमा फोन क्लास, अडियो क्लास नभनौँ फोन क्लास भनौँ होइन।
फोन क्लास हुने।
बच्चालाई त्यसले के गर्ने भने बच्चालाई तिमी के गरेछौ, आज कहाँ गयो, आज के के पढ्यौ भन्ने कुराहरू चाहिँ टिचरहरूले सोध्न सक्नुहुन्छ।
एकदम नयाँ चिज लागिरहेको छ जुन तपाईँले गर्नुभयो, यो लम्की क्षेत्रको लागि, हाम्रो लागि त सुपको लागि चाहिँ यो नयाँ कुरा हो। तपाईँले यो सिमको कुरा गर्नुभयो, यो तपाईँले प्रयास गर्दै जाँदा अब प्लस टूका कुरा गरौँ सर। प्लस टूमा तपाईँको जनसेवामा बर्दियामा के के सब्जेक्टहरू छ, मेजर सब्जेक्टहरू?
हामीले सर योभन्दा अगाडि हामीले जस्तो म आएको 3 वर्ष भयो सर होइन, 3 वर्ष अगाडिको लाई नै हामीले निरन्तरता दिएका छौँ। त्यसमा हाम्रो कमर्स अनि एजुकेसन र आर्ट्समा तपाईँको सोसियोलोजी चाहिँ गरेर विषयहरूलाई त्यसलाई हामी निरन्तरता दिएका छौँ। र अहिले यो वर्षबाट हामीले साइन्सलाई थप यो कार्यक्रमको रूपमा राखेका छौँ अहिले। र थोरै जस्तो अहिले के छ भने साइन्सै पढ्नको लागि बच्चाहरू अब चाहिँ जस्तो बजार गएर जोसँग पैसा छैन, अभिभावकसँग जोसँग पैसा छैन तर बच्चाहरूसँग क्षमता छ, त्यस्ता बच्चाहरूलाई चाहिँ टार्गेट गरेर हामीले यो साइन्स सञ्चालन गरौँ न भनेर लागेका छौँ।
छ।
र हामीले अहिले हाम्रो तेस्रो वर्ष भयो, हाम्रो यो प्राविधिक शिक्षातर्फ हामीले 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यसमा अहिले त्यसको लगभग हामीले जति कोर्सहरू हामीले अनलाइनबाट लगभग लगभग केही भ्याएका छौँ र केही अहिले हामीले बच्चालाई जेडसेपमा राखेर केही फिजिकल रूपमै हामीले एउटा क्लासमा 10जना बच्चालाई राखेर अहिले हामीले चाहिँ यो केही प्र्याक्टिकल कुराहरू उनीहरूका छन् होला, केही चाहिँ गएर प्रत्यक्ष नै लिनुपर्ने कुराहरू केही छन् होला होइन, त्यसलाई हामीले 10जना लाई राखेर हामीले चाहिँ तिनीहरूलाई चाहिँ यो क्लासहरू दिइराखेका छौँ।
सिटिबिटी अन्तर्गतको इन्जिनियरको कुरा,
इन्जिनियरको कुरा त्यही हो सर, अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि उनीहरूको प्र्याक्टिकलको लागि 10जना
डिप्लोमा है, कतिको खर्च छ सर? खर्चिलो कतिको छ?
सर। यो यसमा के छ भने खर्चिलो, अब मैले 3 वर्ष जुन सिभिल इन्जिनियरिङको कुरा गरेँ सर, यो हाम्रो विद्यालयमा सञ्चालन भएको टेक्स प्रोग्राम हो।
स्कलरसिप होला, खर्चिलो कतिको छ?
टेक्स प्रोग्राम भनेको technical education in community school भन्ने यो प्रोग्राम हो सर होइन।
ए
यो अन्तर्गत हामीले प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सानोठिमी भक्तपुरबाट सम्बन्धन लिएर हामीले सञ्चालन विगत 3 वर्षबाट हामी यसलाई सञ्चालन गरिरहेका छौँ। र अहिले हामीले यसमा हामीले एउटा लगभग यो लुम्बिनी प्रदेशमै हामीहरूले अहिले रिजल्टको हिसाबमा हामीले चौथो स्थानमा हामी आएका छौँ यो टेक्स छोटो समयमा।
छोटो समयमा।
र यो फेरि इन्जिनियरिङ सेक्टरमा मात्रै हो है सर, फेरि है अब यसको अलग अलग सेक्टरहरू हुन्छ होइन।
ए
इन्जिनियरिङ सेक्टरमा हामी अब चौथो स्थानमा आएका छौँ। हामी कहाँ चाहिँ गएर अहिले टोटल्ली अब अहिलेको जुन सेमेस्टरमा बच्चाहरू 48मा हुनुपर्नेमा 46 बच्चाहरू अहिलेको चाहिँ के अरे गएको वर्षमा चाहिँ भर्ना भए होइन। त्यो पनि अब 2जना त्यही भित्रबाटै उनीहरूको स्कलरसिपमा नाम निकालेर त्यही कलेजमा उनीहरू भर्ना भएका छन्। र अहिले हामीले सम्पूर्ण कोर्सहरू टाइमली हामी चाहिँ गएर भ्याउँछौँ। र अहिले के छ भने सर, हामीले टिचरलाई के भन्छौँ भने तपाईँले कोर्स परीक्षा आउनुभन्दा लगभग तपाईँ 1 महिना अगाडि भ्याउनको लागि के चाहिन्छ तपाईँलाई के चाहिन्छ? एक्स्ट्रा क्लास चाहिन्छ अथवा तपाईँलाई चाहिँ गएर त्यसको लागि चाहिँ गएर चाहिँ एक्स्ट्रा समय चाहिन्छ, के चाहिन्छ भनेर हामी पहिला सुरुमा मिटिङ गर्छौँ।
अनि सरहरूले भन्नुहुन्छ ठिक छ, हामी एक महिना हेर्छौँ बच्चाको चाहिँ लेभल के छ कसो छ हामी हेर्छौँ। एक महिना उहाँले हेर्नुहुन्छ, यसपछि एक महिनापछि फेरि मिटिङ गर्छ, सर अबको भन्नुहोस् के हुन्छ, तपाईँले कोर्स टाइममा भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, के छ तपाईँको अवस्था भन्नुहोस् त, बच्चाको चाहिँ लेभल पनि हेर्नुभयो अहिले सर के छ भनेपछि सरहरूले सर भ्याइँदैन होला भनेपछि ल तपाईँलाई टाइम चाहियो भनेपछि मैले अहिलेसम्म सर कुनै पनि यस्तो विषय छैन कि जसलाई मैले चाहिँ डबल नपढाएको,
कोर्स हो रिपिट डबल।
दुई पटक जस्तो बच्चा बिहान पनि पढ्छ बेलुका पनि पढ्छ र सरले त्यसलाई गरेर ठ्याक्क उहाँले कहिले भ्याउनुहुन्छ भने जस्तो सिटिभिटीले लगभग लगभग यो समयमा इक्जाम गर्छ होला भन्ने अनुमान त सरहरूले गर्नुहुन्छ, त्योभन्दा अहिलेसम्म चाहिँ गएर 15-20 दिन अगाडि जहिले कोर्स भ्याइएकै छ सर,
हो, त्यसको परिणाम स्वरूप नै रिजल्ट राम्रो भयो त्यसको।
रिजल्ट राम्रो भएको छ सर होइन।
अब लम्की क्षेत्रबाट मानौँ, हाम्रो लम्की क्षेत्रमा कैलालीबाटै रेडियो सुन्दै गरेका कतिपय अभिभावक हुनुहुन्छ होला, विद्यार्थी हुनुहुन्छ होला, उहाँहरूले यो लोकेसन कतातिर हो भन्ने सोच्नुभयो भने कसरी भन्नुहुन्छ? हामी यहाँदेखि चिसापानीबाट अगाडि चिसापानीसम्म नर्मली गएको छौँ, फोटो खिच्न हरेक दिन जाने।
ए सर यो चिसापानीबाट, चिसापानी त अब यहाँ नर्मली भयो सर, चिसापानी एउटा अब यहाँबाट हामी अगाडि गयौँ भने अब के भुरीगाउँभन्दा अगाडि गएपछि हाम्रो एउटा अगाडि बाँध छ नि सर,
हजुर, बगाई सिँचाइमा।
बबैको बाँध छ नि होइन, त्यो बाँधभन्दा अझै अगाडि गएपछि हाम्रो रम्बापुर ब्यारियल छ।
हजुर हजुर, एकदम सर।
रम्बापुर ब्यारियलबाट हजुर दक्षिणतिर जानुभयो भने बारबर्दिया नगरपालिकाको कार्यालय आउँछ र त्यहाँबाट पनि हजुर चाहिँ हाम्रो विद्यालय चाहिँ पुग्न सक्नुहुन्छ। अर्को त्योभन्दा अझ छोटो बाटो भनेको त्यहाँबाट अझ अगाडि गएपछि तपाईँ कतर्नियाभन्दा अलि अगाडि गयो भने बैदी चोक छ। बैदी चोकबाट तपाईँ बबै सिँचाइ आयोजनाको त्यहाँको मुख्य कार्यालय त्यहीँ चाहिँ बैदीमै छ। त्यही बबै सिँचाइ आयोजनाको मुख्य कार्यालयबाट त्यहाँबाट भनौँ न चोकबाट 3 किलोमिटरभित्र पर्छ सर।
सो यो उमेरले गर्दा हो वा तपाईँको स्वभाव नै त्यस्तो हो? सरकारी विद्यालयको एकजना जसले अनलाइन क्लास चलाइराख्नु भएको छ, एक्टिभ हुनुहुन्छ, यो कहिले पहिलेदेखि यस्तो हुनुहुन्थ्यो वा यो सरकारी जब पछि त मान्छे साइलेन्ट हुन्छन्, प्यासिभ हुन्छन्, परिवार खुसी हुन्छ तर विद्यार्थी र अभिभावक खुसी हुन्नन् सर सरकारी जागिरका टिचरहरूप्रति।
होइन सर म
यो मैले मनैदेखि भने सर।
हजुर नै सर, यस्तो सर मैले यो समयको माग पनि हो सर होइन। अनलाइन क्लास त यो यदि यो कोभिड हुन्थेन भने अनलाइन क्लासको आवश्यकता थियो त, आवश्यक थिएन सर। र यो कोभिडले वास्तवमा शिक्षकलाई केही कुरा सिकाएको छ। वास्तविक भनेको यो कोभिड हो, कोभिडले यत्रो हाम्रो चाहिँ धनजनको एउटा चाहिँ क्षति गर्यो सर, हामी यसमा चाहिँ गएर चाहिँ दुःख पनि छौँ।
क्षति गरे।
र यो कोभिडको बेलाले शिक्षक जुन अहिले जुन घरमा बसेको छ, मैले के गर्ने होला, कसो गर्ने होला, कसरी पढाउने होला, के गर्ने होला भनेर एउटा जुन थिङ्किङमा छ हो, त्यो थिङ्किङमा भएका हामीले एउटा हाम्रो एउटा चाहिँ ग्रुप पनि छ सर, ननिदाएका शिक्षकहरू भन्ने छ सर। हजुर फेसबुकमा चाहिँ गएर हजुर हेर्नु गर्छ होइन, ननिदाएका शिक्षकहरू।
वाह, नामै उत्कृष्ट लाग्यो।
तपाईँ अहिले पनि हामीहरू कहिलेकाहीँ 10:30, 11, 11:30, 12 बजीसम्म हामी ट्रेनिङमा हुन्छौँ सर, हामी जुम ट्रेनिङमा हुन्छौँ सर होइन। हाम्रो एसटिएफटी प्रविधि मैत्री शिक्षक समाज हाम्रो सेन्ट्रल कमिटीले एउटा जुम प्रोभाइड गरेको छ। त्यो जुममा हामी अहिले पनि ट्रेनिङ सञ्चालन गरौँ भनेपछि उसले तुरन्त हामीलाई हामीलाई दिन्छ, सञ्चालन भइरहेको छ। नेपाल अधिराज्यभरमा सञ्चालन भइरहेका छन् अहिले। अब तपाईँको कहिले काभ्रेले सञ्चालन गरेको छ, कहिले तपाईँको पूर्व चाहिँ गएर तपाईँको मोरङले सञ्चालन गरेको छ, कहिले चाहिँ भक्तपुरले सञ्चालन गरेको छ र यो ठाउँ ठाउँले सञ्चालन गरिरहेका छन्। हामीसँग यो अहिले तालिमै लिउँ भन्ने हो भनेदेखि ल है मलाई यो कुराको चाहियो, मलाई केही कुरो ज्ञान दिनुहोस्, मलाई यो जानकारी चाहियो भन्ने छ। अहिले पनि मोबाइल एप्सको प्रयोग सम्बन्धी तालिम भर्खर सकियो होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू छन् हामीले सिक्नुपर्ने कुराहरू।
नसिके हुन्थेन जस्तो लाग्दैन तपाईँलाई? प्रविधि किन चाहियो जस्तो लाग्छ तपाईँलाई?
सर प्रविधि, यदि प्रविधि प्रयोग गरियो भने सर, प्रविधि प्रयोग गरियो भने एक त बालबालिकाले छिटो सिक्छ र अर्को शिक्षकलाई पनि के हुन्छ भने थोरै आराम हुन्छ।
झन् मोबाइल चलाउने, मोबाइलका किरा भएका विद्यार्थी छन् हामी कहाँ।
होइन त्यो पनि हो सर। अर्को कुरा जस्तो प्रोजेक्टर मार्फतबाट पनि जस्तो मैले हजुरलाई कुनै कुरा बुझाउन खोजेँ होइन, जस्तो हजुरलाई मैले एउटा कुरा भने, म म्याथमेटिक्सको मान्छे हो, मैले एकचोटि मैले पढाउने क्रममा मैले देखेको, मैले बच्चालाई परिमिति, परिधि
हजुर हजुर हजुर
र क्षेत्रफल, जस्तो वृत्तको सर्कलको होइन पेरिमिटर र एरियामा
हजुर, एरिया
बच्चा कन्फ्युजन भयो है। अनि यसले पेरिमिटर भन्ने बेलामा जुन बाहिरपट्टिको जुन घेरो हो नि होइन, घेरोलाई नै बुझ्छ।
हो हो,
एरिया भन्ने बेलामा पनि उसले त्यही घेरोलाई नै बुझ्छ कि
एकदम एकदम।
होइन, घेरोलाई नै बुझ्छ। तर त्यो घेरोले जुन समेटेको भाग हो नि त एरिया भनेको त होइन, एरिया।
भाग एरिया भने।
र अनि त्यसपछि मैले बच्चालाई एउटा मैले के अरे ल्यापटपबाट उसलाई मैले देखाएँ, ल बाबु यो चिज एरिया हो, यो चिज भनेको चाहिँ यसको चाहिँ सर्कमफ्रेन्स हो, यसरी यसको छुट्याउन सकिन्छ भन्ने बेलामा बच्चाले ए भन्न पुगेको थियो क्या सर, होइन?
सर तपाईँले कुरा गर्दै जाँदा मलाई चाहिँ एउटा कल्पना गरे जस्तो लागिरहेको छ सर, सरकारी विद्यालयमा यति राम्रो गुणस्तरमा पढाइ हुन्छ भन्ने मैले चाहिँ मेरो यो 31 वर्षको उमेरमा पहिलोपटक सुन्दैछु।
नै सर, होइन, एकछिन सर, होइन सर, यो मैले हामी एकचोटि हाम्रो बारबर्दिया नगरपालिकाले के गर्यो भने ल सर तपाईँहरू एकचोटि राम्रो विद्यालय पनि घुम्नुहोस्, नराम्रो विद्यालय पनि घुम्नुहोस् भनेर एकचोटि उहाँले हामीलाई 3 दिनको हामीलाई चाहिँ एउटा चाहिँ भ्रमण गराउनु भयो।
यो क्षेत्रको लागि चाहिँ तपाईँले
त्यो भ्रमण गराउने क्रममा हामीले चाहिँ पूर्वका केही विद्यालयहरू हामीले हेऱ्यौँ होइन, देख्यौँ र जहाँ हामीलाई के लाग्यो भने हामी पनि साह्रै तल रहेछौँ भनेर हामीलाई पनि लाज लाग्यो।
जस्तो तपाईँको कुरा सुन्दा हामीलाई अप्ठ्यारो लागिरहेछ, सही मलाई लागिरहेछ, तपाईँले चाहिँ बाहिर घुम्न जाँदा त्यो फिल भयो त्यति बेला।
जस्तो अहिले हामीसँग सर अहिले जस्तो नवराज सर हुनुहुन्छ हाम्रो के अरे हाम्रो एसटिएफटीको मेम्बर हुनुहुन्छ, घनश्याम अधिकारी सर हुनुहुन्छ, झापाबाट हुनुहुन्छ होइन सर, हो। अनि त्यस्तै उहाँहरूको चाहिँले र हाम्रो प्रविधि शिक्षक समाजको अहिलेको जुन यो परिकल्पनाकार हुनुहुन्छ होइन, उहाँहरूबाट हामीले चाहिँ धेरै कुराहरू यो चाहिँ लिइराखेका छौँ। यहीँ पनि हुनुहुन्छ तपाईँको धनगढीमा सायद एकजना म्याडम हुनुहुन्छ होइन। हामीहरूको ग्रुप बनिरहेको छ। उहाँहरूले एउटा के गर्नुहुन्छ भने जस्तो हामी त म्याथमेटिक्सतिरको हो होइन, हाम्रो त्यसले यो एउटा कोर्स पनि डिजाइन गरेको छ, मतलब फेरि सिडिसीको करिकुलमलाई टच गरेर है, फेरि उसको सिडिसीको करिकुलममा टच गरेर प्रत्येक चाहिँ च्याप्टरलाई कसरी पढाउने क्षेत्रहरू चाहिँ बाँडिएको छ। जसमा चाहिँ जस्तो वीरबहादुर चलाउने सर हुनुहुन्छ, त्यसमा तपाईँको चाहिँ एउटा चाहिँ उ गर्ने, मैले एउटा पोर्सन मैले लिएको छु, यस्तै यस्तै गरेर उहाँले एउटा चाहिँ सेक्टर गरेर अनि त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले कक्षा कोठामा जस्तो कसलाई प्रयोग गर्न सजिलो छ, सहज कसलाई छ त, सहज भएको सरहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। जस्तो मलाई सहज छ मैले प्रयोग गर्छु।
ए
अनि एउटा प्रविधि कक्षा कोठामा प्रविधि प्रयोग गर्दा केही चुनौतीहरू पनि छन्, जस्तो लाइन भएन के गर्ने, अनि 40 मिनटको समय छ, जस्तो 40 मिनटको समय छ, लगेर त्यो प्रोजेक्टर सेट गर्दा गर्दै चाहिँ होइन, सेट गर्दा गर्दै चाहिँ 10 मिनट जान्छ, अनि त्यसपछि बच्यो 30 मिनट, अनि 30 मिनट चाहिँ पढाउँदा पढाउँदा के हुन्छ, उता अर्को घन्टा लाग्छ, फेरि त्यसलाई खोलेर फेरि लानु पऱ्यो।
एकदम त्यो पनि लाइट।
त्यसले गर्दाखेरि प्रविधिलाई पनि कक्षा कोठामा प्रयोग गर्न पनि केही चुनौतीहरू छन्। मैले त्यसले गर्दाखेरि हाम्रो अब यो चुनौतीबाट कसरी चाहिँ समाधान पाउने त, कसरी समाधान हुन्छ त भन्ने कुरामा पनि हामीहरूसँग चाहिँ ऊ भइरहेको छ सर, के अरे।
तपाईँले भन्दै गर्दा कलिकति मलाई एउटा प्रश्न खडा गर्न मन लाग्यो कि भौतिक सुविधाको बारेमा थोरै, जस्तो साइन्स भन्नुभयो, साइन्सको लागि प्र्याक्टिकल कतिको छ, सिभिल इन्जिनियरिङको लागि कस्तो छ प्र्याक्टिकलको लागि?
हजुर सर, यसरी हामी कहाँ सर प्र्याक्टिकल कुराहरू गर्दाखेरि सिभिल इन्जिनियरिङतर्फ हामीसँग यथेष्ट तपाईँको चाहिँ ल्याबहरू छ। हामीसँग त्यसको लागि फिजिक्स ल्याब 24 जनाको क्षमताको चाहिँ फिजिक्स ल्याब छ सर। केमिस्ट्री ल्याब 24 जना क्षमताको केमिस्ट्री ल्याब छ। अनि ड्रोइङ हामीसँग चाहिँ 48 जनाको चाहिँ क्षमताको चाहिँ ड्रोइङ रुम छ सर। अनि सिएम ल्याबमा हामीसँग चाहिँ यो 3वटा मेसिन छ सर होइन, सिप सेकर मेसिन, अनि ब्रिकेट टेस्टिङ मेसिन र अर्को टेन्साइल टेस्टिङ मेसिन होइन, 3वटा हामीसँग चाहिँ गएर त्यो चाहिँ उहरू छ होइन। त्यसपछि अर्को हामीसँग सर्वेको लागि हामीसँग 6 जना बराबर एकजनालाई 6 जना बराबर एउटा हामीसँग यो जो एउटा सामग्रीहरू छ सर, त्यो उसको लागि सर्वेमा प्रयोग हुने होइन सामग्रीहरू 6 जनाको को ग्रुपमा पुग्ने गरी है।
हजुर,
त्यसको नामहरू के के भन्छ सर, त्यो एउटा
त्यो सब्जेक्ट टिचरहरूलाई अझै विशेष थाहा हुनसक्छ।
थाहा हुनसक्छ, त्यो 3वटा छ सर होइन, 6 जना बराबर चाहिँ गरेर गर्ने गरी हाम्रो चाहिँ सर्वेको लागि छ सर होइन। अनि त्यसपछि हामीसँग टोटल स्टेसन एउटा छ सर होइन।
ए
अनि त्यसपछि थेरोलाइट भन्ने हुन्छ सर होइन, अनि डिजिटल थेरोलाइट भन्ने छ त्यो हामीसँग 4वटा छ सर। अनि त्यसपछि प्रिज्मेटिक त्यो चाहिँ 4वटा छ सर। अनि त्यसपछि अर्को त्यो लेभल मेसिन 4वटा छ सर।
तपाईँ शनिबार पनि स्कुल जानुहुन्छ जस्तो लाग्यो तपाईँको कुरा सुन्दा।
नै सर, अब शनिबार त हामी लगभग जानै पर्छ सर होइन, शनिबार नगयो भने हुँदैन सर। शनिबार अब यतिखेर त म सर बिचमा यो अलिकति यो रुगाखोकीले गर्दाखेरि गएन। अनि हाम्रो यो लगभग हामीसँग फेरि बारबर्दियाभरिको सबै टिचरहरूलाई चाहिँ यो खोपहरू हामी सबैले चाहिँ दुईटै खोपहरू लगाइसक्यौँ सर, होइन, कोभिड खोपहरू लगाइसक्यौँ। र हिजो र अस्ति तपाईँको चाहिँ हाम्रो कक्षा 12 र सिटिबिटीको पढ्ने बच्चाहरूलाई चाहिँ गएर खोपको चाहिँ सुनिश्चितता गरेको थियो, होइन। अहिले त्यो खोपमा अब त्यो बच्चाहरू लगाएको छ सर, होइन। हिजोसम्मको चाहिँ आज हिजोसम्मको समय थियो सर। अब यो यस्तै हुन्छ सर, कहिलेकाहीँ जानु पर्छ
एउटा विद्यालयलाई राम्रो बनाउनलाई प्रको कस्तो भूमिका रहन्छ सर?
सर। एउटा विद्यालयलाई राम्रो बनाउनको लागि प्रसँग एउटा कुटिल र एउटा चाहिँ क्षमतावान एउटा टिम चाहिन्छ सर। र एक्लै आफैले सम्भव छैन सर, होइन।
एक्लै आफैले सम्भव छैन।
एउटा टिम हुनुपर्छ, टिम वर्क हो सर। प्रले एक्लै गर्छु भनेर हुँदैन सर, होइन। र हामी कहाँ जनसेवामा एउटा टिम छ सर।
नै मैले तपाईँले आफ्नो टिमलाई पठाउँदा पनि कैलाली हुन्थ्यो नि, कुर्सीमा बसेर प्रायः प्रिन्सिपल एउटा कुर्सीमा बसेर घुमिरहेको देख्छु, तपाईँ आफै फिल्डमा घुमिराख्नु भएको छ।
नै यस्तो छ, कतिपय अवस्थामा फिल्डमा के छ भन्ने कुरा, फिल्डका चाहिँ राम्रो पक्ष के छन्, नराम्रो पक्ष के सुधार गर्नुपर्ने, हामीले सुधार गर्नुपर्ने कुराहरू के छन् भनेर एउटा चाहिँ हामीले चाहिँ यो खोजी नीति पनि हो। र अब यो हामीहरूको अहिलेको अवस्थामा यो लम्की एरियाबाट हामीसँग चाहिँ 6-7 जना हामीसँग बच्चाहरू पनि त्यहाँ अहिले अध्ययन गरिराखेका छन् र तिनीहरूको अभिभावकलाई पनि भेटौँ भन्ने हिसाबले पनि म आएको सर। अहिले
हामी चाहन्छौँ तपाईँको विद्यालयमा अरू 8-10 जना यहाँदेखि अरू दर्जन विद्यार्थी जान आवश्यक छ जस्तो लाग्छ, किनभने तपाईँको यो भिजन, तपाईँको यो डिसिजन, तपाईँले गरेको मेहनत देख्दा हाम्रो लम्कीको लागि जसले रेडियो सुनिराख्नु भएको छ, फेसबुक पेजमा हेरिराख्नु भएको छ, उहाँलाई त्यो फिल भइसक्यो पक्कै पनि, र केही प्रहरूलाई पनि प्रश्न चिन्ह खडा गर्नु भएको छ तपाईँको आजको कामले गर्दा। यो तपाईँको कुरा सुन्दै जाँदा लम्की क्षेत्रमा अहिलेसम्म वैशाख 15 पछि अहिलेसम्म सरकारी विद्यालयका कुनै प्रहरले, कुनै शिक्षकले मलाई लाग्छ छलफल गर्नुभएको छैन विद्यालय सञ्चालन गर्नुपर्छ। बरु यस्तो भएको छ, कोरोनाको बेला विद्यालय सञ्चालन गर्ने होइन, त्यसो भए के गर्ने विकल्प होइन, विकल्प भनेको बन्द गर्नु बाहेक अर्को विकल्पको बारेमा कुरा भएको छैन। तर आजको यहाँदेखि विद्यार्थी जालान नजालान त्यो एउटा पक्ष हो, तर यहाँकाले पनि केही सिक्नुपर्छ भन्ने म्यासेज चाहिँ मैले यहाँदेखि स्पष्ट भन्नुपर्छ। अब जनसेवामै किन जाने यहाँदेखि विद्यार्थी?
जनसेवा नै किन जाने नै उनीहरू एउटा सर, मैले फेरि ठ्याक्क हजुरले भनेको कुरालाई मैले जोडेँ।
6-7 जना त गइसके, किन गएका थिए र तपाईँलाई कारण पनि थाहा भयो।
अहिले पनि बारबर्दिया नगरपालिकाभित्रका विद्यालयहरू अहिले बन्द छैनन् सर।
विद्यालय सञ्चालन भइरहेछ नि त्यहाँ।
विद्यालय तपाईँको खुलिरहेका छन्। विद्यालयमा केही न केही शैक्षिक क्रियाकलाप भइरहेको छ सर। जस्तो सियुजी सिमको प्रयोग भइरहेको छ। बच्चाहरूले केही होमवर्कहरू घरमा गर्छ, घरमा गरेको होमवर्कहरूलाई पनि उसले के गरेको छ भने ल्याएर विद्यालयमा ल्याएर कसैले विद्यालयमा ल्याएर चेक गरेर के मूल्याङ्कनका कुराहरू गरेको छ, या ऊ चाहिँ हप्तामा एकचोटि चाहिँ अथवा एकचोटि दुईचोटि प्रहरले चाहिँ ले होम भिजिटमा पठाएको छ। केही न केही शैक्षिक गतिविधि भएको छ सर।
यो मैले किन उदाहरण भने सर, अस्ति हामी एउटा कार्यक्रममा गएको थियौँ, हामी गएपछि फर्स्ट टाइम लकडाउन पछि ढोका खुलेछ, बिचरा बस्ने वातावरण थिएन, माकुराको जालो थियो, भने त्यहाँ शिक्षाको सम्भावना त कहाँ हो कहाँ 2-3-4 महिनामा।
होइन सर, एक त हामी कहाँ त त्यस्तो छैन सर। हामी कहाँ लगभग लगभग विद्यालयहरू प्राइभेट विद्यालयहरूमा पनि चाहिँ लगभग लगभग अब सानो सानो त्यस्तो छ भने सर।
स्कलरसिपको के छ सर?
हजुर, मैले पहिला जनसेवा नै किन भन्ने कुरामा मैले उत्तर दिएँ सर।
स्कलरसिपको बारेमा, छात्रवृत्तिको बारेमा। ओके।
यो जनसेवा किन रोज्नु पर्यो भन्ने क्रममा एउटा मैले हजुरलाई सबैभन्दा पहिला हामीसँग दक्ष र अनुभवी हामीसँग प्रशिक्षकहरू हुनुहुन्छ। अहिले हामीसँग 3 जना हामीसँग इन्जिनियर हुनुहुन्छ। त्यो 3 जना इन्जिनियरहरू नै कम्तीमा 2 वर्ष योभन्दा अगाडि नै कहीँ न कहीँ उहाँहरूले चाहिँ गएर एउटा अनुभव लिएर हामी कहाँ आएको मान्छे हुनुहुन्छ, इन्जिनियर सरहरू है सर। 3 जना इन्जिनियर हुनुहुन्छ। र हामी कहाँ हामीले कुनै पनि क्लास हामीले त्यो यो इन्जिनियरिङ क्लासहरू हामीले इन्जिनियर बाहेक अरूलाई हामी दिँदैनौँ। अब जस्तो कहीँ कुनै कुनै कलेजहरूमा मैले देखेको छु ओभरसियरहरूबाट पनि क्लास सञ्चालन गरेको मैले देखिरहेको छु, तर त्यो मैले गराएको छैन सर। इन्जिनियर नै क्लास लिनुहुन्छ उहाँले। यो मेसनको पनि उहाँले चाहिँ त्यो ब्रिकलेयरको पनि उहाँले एउटा चाहिँ गएर जुन वर्कसपका जुन तपाईँको जुन छ इलेक्ट्रिक प्लम्बरिङ होइन, यी सबै उहाँले आफैले गराउनुहुन्छ। त्योमा अरू चाहिँ जानुहुन्न। एउटा अर्को हामीसँग जो चाहिँ जनरल विषय फिजिक्स केमिस्ट्री म्याथ पढाउने सरहरू मास्टर्स गरेकै हुनुहुन्छ, मास्टर्स क्लियर गरेको र केही अनुभव प्राप्त गरेको चाहिँ गरेर चाहिँ सरहरू हुनुहुन्छ है। अनि त्यस्तै गरी हामीसँग चाहिँ के छ भने कम्प्युटर ल्याब हामीसँग कति 24को क्षमता चाहिन्छ है।
ए
हरेक ल्याबहरू 24को क्षमताको हो है। त्यो 24 क्षमताको हामीसँग कम्प्युटर ल्याब छ र कम्प्युटर ल्याबमा हाम्रो चाहिँ प्रोजेक्टर चाहिँ गएर जोइन गरेको छ र हामीले आवश्यकता अनुसार हरेक कोठामा हामीले चाहिँ गएर हामीले यो इन्टरनेटको पहुँच गराएका छौँ हामीले कक्षा कोठाहरूको हकमा। र आवश्यकता भएको अवस्थामा अब आवश्यकता भएको भर्चुअल क्लासहरू, मतलब यो अनलाइन क्लासहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ है, टेक्स्ट कार्यक्रमको लागि, इन्जिनियरिङ तर्फको लागि। र जो हामीलाई चाहिएको छ स्ट्यान्डर्ड, जुन चाहिँ तपाईँको सिटिभिटीले जुन स्ट्यान्डर्ड दिएको छ त्यो स्ट्यान्डर्डका चाहिँ हामीसँग ल्याबहरू छन् सर है। र योभन्दा अगाडि लुम्बिनी प्रदेशबाट यो हाम्रो चाहिँ अनुगमनमा आएको थियो। अनुगमन आउँदाखेरि हामी सबै ल्याबहरू हेऱ्यो, हेर्दाखेरि उसले भन्यो ठिक छ तपाईँको ल्याब सबै ठिक छ। उसले केही कुराहरू हामीलाई यो कुराहरूमा सुधार गर्नुपर्नेछ भनेको छ, केही सुधार गर्नुमा हामीले त्यसमा हामीले गरेका छौँ। र मैले भनेको अहिलेसम्म यस्तो चाहिँ गरेर मैले धेरै विद्यालयहरू चाहिँ अनुगमन गर्दै आएँ, तर यो विद्यालय मैले चाहिँ धेरै चाहिँ राम्रो पक्ष लाग्यो। सर एउटा कार्यक्रम थप गर्नुहोस् यहाँ, यो हाइड्रो पावर चाहिँ तपाईँहरूले सञ्चालन गर्नुहोस्, यो तपाईँको चाहिँ यो इक्विपमेन्टले चाहिँ हाइड्रो पावर पनि चल्छ भनेर उहाँले चाहिँ गएर भन्नुभएको थियो। हाम्रो पनि लगभग लगभग दिमागमा त्यही थियो, उहाँले पनि ठ्याक्कै त्यही उहाँले भनिदिनु भयो होइन। र अनि त्यस्तै गरी हाम्रो उपयुक्त हामीसँग जस्तो खेल मैदान होइन, त्यो बालबालिकाहरूलाई हाम्रो जुन टेक्स्टतिरको चाहिँ बच्चाहरूलाई खेल्नको लागि हामीले चाहिँ एउटा चाहिँ सानो चाहिँ गराएका छौँ। र बगैँचा विद्यालयको वरिपरि हामीले एउटा सानो बगैँचा जस्तो एउटा चाहिँ हामीले बनाएका छौँ, वरिपरि जस्तो हरित विद्यालयको कन्सेप्टको लिएर। र जेहेन्दार प्रत्येक जुन एक सेमेस्टरमा जो बच्चाले सेमेस्टर टप गर्छ त्यो बच्चालाई हामीले चाहिँ त्यो सेमेस्टरको फिस लाई हामीले मिनाहा गरेका हुन्छौँ र त्यो चाहिँ सिटिभिटीको रुलै हो सर। त्यो बाहेक पनि हामीले बारबर्दिया नगरपालिकाले सिफारिस गरेका 2 जना बच्चालाई हामीले चाहिँ निःशुल्क हामीले चाहिँ गरेर उसले तोकेको, नगरपालिकाले तोकेको शुल्कमा हामीले पढाइदिन्छौँ।
भनेपछि पढ्न चाहनेहरूले यदि इच्छा गर्ने हो भने यहाँदेखि बर्दिया गएर यदि ज्ञानका लागि मेहनतका लागि लकडाउन छ, छोराछोरी पढाइ छैन होइन, बन्द छ स्कुलहरू, अहिलेसम्म यति भयो भन्ने भन्दा एकचोटि जनसेवालाई हेऱ्यो भने र त्यहाँ ट्राई गर्यो भने पक्कै पनि सम्भव त रहेछ।
एकचोटि छ सर एकदम।
अभिभावकले चाहिँ एकचोटि त्यसको लागि सर कन्ट्याक्ट नम्बर चाहिएला नि, तपाईँलाई कन्ट्याक्ट कसरी गर्ने?
अनि सर मसँग सर एउटा हाम्रो मेरो पर्सनल नम्बर पनि छ सर, 9869999119, 9869999119 मेरो यो एनटिसीको नम्बर हो।
एकपटक फेरि सर,
र अर्को एनसेलमा 9815572337, 9815572337, यसमा कल गर्नुभयो भने मैले उहाँहरूलाई रेस्पोन्स गर्नेछु।
एकपटक। समग्रमा कुनै प्रश्न मैले सोध्न तपाईँलाई छुटे जस्तो लाग्छ, केही भन्नु छ?
अब हजुरले धेरै कुराहरू लिनुभयो सर, यो शिक्षा यो अझ बारबर्दियाभित्रको का कुराहरू, मेरो विद्यालयका कुराहरू सबै लिनुभयो र मैले यहाँतिर छोडे जस्तो त लाग्दैन सर, तैपनि मैले यहाँ बारबर्दिया नगरपालिका शिक्षामा एक कदम भए अगाडि छ सर। र बारबर्दिया नगरपालिकामा एकमा अझ एउटा हाम्रो विष्णुधनी बहुप्राविधिक शिक्षालय, जहाँ फरेस्ट्रीमा तपाईँको त्यहाँ अलि यो टेक्निकल एजुकेसन नै हो। र त्यस्तै अनि पाँचजने माध्यमिक विद्यालयमा कृषिमा तपाईँको त्यहाँ चाहिँ गएर चाहिँ त्यो टेक्निकल एजुकेसन त्यहाँ पनि छ सर। र हामी कहाँ सिभिल इन्जिनियरिङ, हामी तिनवटै यो जुन संस्था छ हामी एकमा अर्कोमा परिपूरक भएर चलेका छौँ है।
कति राम्रो राम्रो।
कहिले पनि हामीले जस्तो म पनि यहाँ आएको छु, मैले आएर जस्तो मैले मेरो मात्रै प्रचार गरेर आएर बाबु म कहाँ मात्रै आउनुहोस् भनेर मैले भन्दिनँ। मैले विष्णुधनीकामा फरेस्ट्री छ, पाँचजने माध्यमिक पढ्नामा एग्रिकल्चर छ, म कहाँ इन्जिनियरिङ छ, जहाँ इच्छा लाग्छ त्यहाँ पढ्नु, तिम्रो इच्छा केमा छ त्यसमा तिमी जाऊ, त्यो कलेजमा जाऊ भन्ने कुरा एउटा। र अर्को कुरा, बारबर्दिया नगरपालिका अबको केही वर्षमा यो टेक्निकल एजुकेसनको लागि हबै बन्छ सर। किन शहीद विष्णुधनी बहुप्राय शिक्षालयमा थप 5वटा कार्यक्रमहरू उसले प्रस्ताव गरिरहेको छ, हामीले एउटा कार्यक्रम थप प्रस्ताव गरिरहेका छौँ। र पाँचजने माध्यमिक विद्यालयमा दुईवटा अलरेडी तपाईँको चाहिँ गएर के अरे कार्यक्रम सञ्चालित छ। त्यसले गर्दाखेरि हामीले 10वटा जति हामीसँग विषय बारबर्दियामा यो प्राविधिकतिर चाहिँ सञ्चालन हुने जस्तो देखिएको छ, जसले गर्दाखेरि 10 भनेको एक वर्षमा 10 इन्टु 40 न्यूनतम भनौँ न लगभग एभरेजमा भनौँ अब 40 जना, कहीँ 48 छ, कहीँ चाहिँ गएर चाहिँ तपाईँको 30 28 छ होइन। त्यसले गर्दाखेरि पनि लगभग लगभग 10 इन्टु 40 अनि त्यति चाहिँ गएर बच्चाहरू लगभग 400 जना भनौँ प्रत्येक वर्ष यदि टेक्निकल एजुकेसनमा गयो भनेदेखि त्यो एउटा टेक्निकल एजुकेसनको लागि हबै बन्छ भन्ने मलाई लागेको छ। र म जाँदा जाँदै मैले यस अवसर जुटाइदिनु भएकोमा यस एफएमको स्टेसन म्यानेजर र सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर। आज हामीले विशेषमा विशेष गरी बर्दियामा रहेको जनसेवा माध्यमिक विद्यालयका बारेमा जान्यौँ। एउटा सरकारी विद्यालयलाई कसरी अगाडि लग्न सकिन्छ र शिक्षामा कसरी अगाडि सक्रिय रूपमा लाग्न सकिन्छ। लकडाउन कुनै बहाना होइन, पढाउन सकिन्छ यदि तपाईँसँग बलियो चाहना छ भने। त्यो पनि हामीले आज सिक्यौँ। तपाईँका बच्चा बच्चीका लागि, विद्यार्थीका लागि जो एससी पास गर्नुभएको छ, +2 पढ्न चाहनुहुन्छ, साइन्स म्यानेजमेन्ट कमर्सतिर कतातिर कुन फ्याकल्टी जानुहुन्छ त्यसको लागि, र प्लस डिप्लोमा पनि छ हामीसँग, इन्जिनियरिङको कुरा पनि गर्नुभयो सरले। मैले सरबाट आज यो इन्टरभ्यूमा सायद छोटो समयमा पनि धेरै कुराहरू सिक्न पाइयो र यहाँ सुन्ने हेर्ने दर्शकहरूलाई पनि एउटा अनौठो पनि लाग्यो होला कि सरकारी विद्यालयमा पनि यति राम्रो पढाइ हुन्छ र, हामी कहाँ त प्राइभेट स्कुल बाहेक अन्त पढाइ हुँदैन भन्ने भ्रम थियो। त्यो भ्रम आज केही हदसम्म बर्दियामा हामीले बर्दियाको सरसँग सायद आज कुरा नगरेको त्यो चिर्न पाइन्थेन। आज 31 वर्षको उमेर पुग्दै गर्दा केही नयाँ कुराहरू फेरि मैले आज ज्ञान पाएँ। विशेष गरी नारायण दत्त पौडेल सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु आजका अतिथिलाई, र दर्शक श्रोतालाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। एकपटक सोचौँ, विद्यालय बन्द छ, खुल्ने वातावरण रोजौँ, विकल्प खोजौँ, सम्भव छ। उदाहरण आज मैले यो इन्टरभ्यूको पछाडिको एउटा बलियो उदाहरण हामी पनि गर्न सक्छौँ है। यतातिर सुरु गरौँ न, बर्दिया नजिकै छ, चिसापानीमा फोटो खिच्न हामी सबै जान्छौँ। अब पढ्न जान पनि सम्भव छ। यहाँदेखि धेरै विद्यार्थीहरू गइसक्नु भएको छ, तपाईँ पनि जान सक्नुहुन्छ यदि तपाईँ पढ्न चाहनुहुन्छ र एससी पछि राम्रो सब्जेक्ट पढेर सिटिबिटी पढेर राम्रो जागिर खान चाहनुहुन्छ र बेरोजगार बनायो सरकारले होइन कि तपाईँको सोचले हो। यति भन्दै आजको कार्यक्रम विशेषमा म नेत्र डाँगी विशेष गरी टेक्निसियन मित्रहरूलाई विशेष धन्यवाद, बसन्त सर, रमित सरलाई धन्यवाद, जमुनालाई, ज्योतिलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइमा फेरि पनि बर्दियाको यति टाढाको यात्राबाट आउने पाहुना विशेष सरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाँगी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। के छैन।